आदरणीय दर्शकबिन नमस्कार। सोनी हाङमा मृत्यु प्रकरण अर्थात् धरान काण्ड दिन प्रतिदिन रहस्यमय बन्दै गइरहेको छ। घर पक्षले आत्महत्या भनिरहेका छन् भने माइती पक्षले आत्महत्या नभएर योजनाबद्ध हत्या भएको भन्ने आरोप लगाइरहेका छन्। माइती पक्षको विभिन्न शङ्का उपशङ्का अड्कलबाजी भइरहेको अवस्था छ। माइती पक्षको बुवा र दाईले यस घटनालाई लिएर आक्रोश व्यक्त गरिरहेका छन्। सोमबार बिहान आफ्नो छोरी सोनी हाङमाको मृत्यु भएको र यो छोरीको मृत्यु हुनुमा घर परिवार अनि ज्वाइँ मिलेर योजनाबद्ध ढङ्गले छोरीको हत्या गरेको हुन सक्ने अनुमान लगाएका छन्। यो घटना बिहानको 8 देखि 10 बजेको समयभित्र भएको र घटना माइती पक्षले दिउँसो 12 बजे मात्र थाहा भएको, त्यही पनि नेपालबाट नभएर सिङ्गापुरबाट यो खबर थाहा पाएको बताएका छन्। अहिले कोरोना महामारीको समय भएर गाडी प्रशस्त नचलेको अवस्थामा गाडीको पास मिलाउँदा गाडी खोज्दा समय लागेको अनि बल्ल तल्ल धरान पुगेको माइती पक्ष त्यहाँ नपुगी लास केही नगर्नु भने पनि माइती पक्ष पुग्दा सोनीको लास खाटमा उत्तानो पारेर लडाइरहेको अनि लासको अवस्था हेर्दा कुनै पनि हालतमा आफै मरे जस्तो नभएको माइती पक्षले ढिलो खबर पाएको र अहिलेको यो महामारीको अवस्थाको कारण मृतक छोरीको ठाउँमा 24 घण्टाभित्र मात्र पुग्न सफल भएको कुरा माइती पक्षले सुनाएका छन्। त्यहाँ पुगेर लासको प्रकृति हेर्दा लास खाटमा आनन्दले सुताएको अनि लासको जिउ, हात र घाँटीमा दाग घाउहरू देखिएको थियो। त्यहाँ पुगेर घटना र लासको प्रकृति हेर्दा लास खाटमा आनन्दले सुताइएको अनि त्यसपछि घर परिवारको सबैजनाको पालै पालो भनाइ सुन्दा एकदमै फरक फरक भनाइ आएको। त्यसपछि माइती पक्षलाई घटना घटेको होइन घटाइएको हो भन्ने शङ्का उपशङ्का लाग्न थाल्यो। 3 महिना अगाडि आफ्नो परम्पराको साथ आफ्नो छोरीको हात सुम्पिएर पठाएको, तर 3 महिना नपुग्दै छोरीको लास देख्नु पर्दा के हालत भयो होला। सोनीलाई चाहिँ माबो परिवारबाट हटाउनकै लागि यो सबैको प्रारम्भिक योजनाकै साथ यो घटना घटेको भन्ने माइती पक्षको आरोप छ। माइती पक्षले हामी नआइपुगी लासलाई दायाँ बायाँ केही नगर्नु भने पनि माइती पक्ष त्यहाँ पुग्दा लासलाई खाटमा सुताइरहेको र उनीहरूको भनाइ अनुसार तातो तातो भएको कारण बाँच्छ कि भनेर भुइँमा छामछुम गर्दा सास गएको भनेर त्यहाँ घरमा सबै डाक्टर त्यही रिपोर्ट त्यही सबै घरकाले मात्र प्रमाण देखाउन खोज्दा नै यो घटना शङ्कास्पद भएको सुनाएका छन्। अन्तिम साससम्म पनि न्यायको लागि लड्ने र यदि पोस्टमार्टम रिपोर्टमा आत्महत्या आएमा त्यो रिपोर्ट हामीलाई मान्य हुने छैन भनेर माइती पक्षले बताएका छन्। सोनी र लाहुरेको विवाह दर्ता कोर्ट म्यारेजसम्म गरेको पनि प्रमाण रहेको छ। पेपरहरूको आधारमा 1 महिनाभित्र परिवारलाई अथवा सोनीलाई सिङ्गापुर लैजाने योजना देखिएको, तर यो घर परिवार सबैको इच्छा नभएको र यो धेरै भागदौड भन्दा पनि एकदमै छोटो समयमा छोटो योजनाबद्ध बनाएर सोनीलाई माबो परिवारबाट चाहिँ पन्छाउन नै चाहेको कुरा प्रस्टाएका छन्। लाहुरेले सोनीको पूर्व प्रेमीसँग जबरजस्ती बोलाएर बिहे गरेको सुनाएका थिए, तर त्यो विवाह सल्लाह अनुसार माघी विवाह भएको र अलि पछि बिहे गर्दा हुन्छ भन्दा छुट्टी आएको बेला बिहे गरेर जाने भनेकाले यस्तो अवस्थामा पनि परम्परा अनुसार छोरीको बिहे गरेर जिम्मा लगाएर पठाएको सुनाएका छन्। दर्शकबिन सोनी हाङमाको हत्याबारे धरानका मानव अधिकार कर्मीहरूले यस्तो सनसनीपूर्ण भनाइहरू राखेका छन्। यो घटना एकदमै शङ्कास्पद रहेको र पुलिस प्रशासनले पनि यस घटनाको छानबिन र पोस्टमार्टम रिपोर्टमा केही आनाकानी गरेको सुनाएका छन्। यस्तो घटनामा आनाकानी गर्ने होइन, यस्तो घटनामा सबै एकजुट भएर निष्पक्ष छानबिन गरे मात्र एक निर्दोष नारीले न्याय पाउने भन्दै आक्रोश पोखेका छन्। उनीहरूले भने कुनै पनि व्यक्तिले अघिल्लो दिनसम्म हाँस्दै खुसी हुँदै टिकटक बनाउने व्यक्तिले आत्महत्या गर्दैन। यो सबै योजनाबद्ध हत्या हो र यो मर्नुको लागि धेरै नै टर्चर दिएको र यति टर्चर भएर पनि हाँसी खुसी हुने प्रयास गर्दा गर्दै पनि पारिवारिक टर्चर सहेर खुसी हुने प्रयास गरेको टिकटक भिडियो मार्फत थाहा पाउन सकिने कुरा उल्लेख गरेका छन्। सोनीको श्रीमान लाहुरेले मर्दा त यति धेरै चरित्र हत्या गर्दैछन् भने जिउँदो हुँदा कतिसम्मको टर्चर, कतिसम्मको तनाव र दबाब दिएका थिए होलान् भन्ने सबैले अनुमान गर्न सक्छन्। यहाँ पैसाको लालचमा कानुनलाई किन्न खोजेर घर परिवार निर्दोष साबित हुन खोजेको र पुलिस प्रशासन पैसामा कदापि बिक्री नहुने भन्दै धरानका विभिन्न मानव अधिकार कर्मीहरूले सोनीको पक्षमा बलेका छन्। यदि पुलिस प्रशासन पैसामा बिक्री भयो भने यस्ता धेरै सोनीले अकालमा ज्यान गुमाउनु पर्ने र सत्य तथ्य कुरामा पुलिस प्रशासनले दोषीलाई कडाभन्दा कडा कारबाही र निर्दोषलाई निष्पक्ष न्याय दिलाउनु पर्ने आग्रह गरेका छन्। दर्शकबिन धरानमा छ थरे समाजले सोनीको मौन धारणा गरी हजारौं मानिसको उपस्थितिमा सोनीलाई अन्तिम विदाई गरेका छन्।
सोनी हाङमालाई जहिले पनि टर्चर दिने एक आमाजु पनि अनुसन्धानको लागि लगिएको र उनको 18 महिनाको बच्चा रहेकोले बाहिर निस्कन अनुरोध गरेका थिए। तर अहिले तिनै महिलालाई कोरोना संक्रमण लागेर बाहिर निकालेको कुरा पनि जानकारी दिएका छन्। दर्शकबिन, यो घटना योजनाबद्ध तरिकाले पारिवारिक योजना र लाहुरेको योजनाले घटेको भन्ने आरोप लागिरहँदा लाहुरे किन चुपचाप बसिरहेका छन् त? लाहुरेले मिडियामा आएर किन यस विषयमा खुलस्त बोलेका छैनन्? के यो योजनाबद्ध तरिकाले गरेकै घटना थियो त? जहाँसम्म लाग्छ यो घटना हेर्दा र लाहुरेले सोनीको 5 वर्ष अगाडिको सोनीको पूर्व प्रेमीहरूसँग सोनीको नराम्रो हरकत, सोनीको नराम्रो चरित्र र उनको पहिलाको सम्बन्धहरूको बारेमा सोधीखोजी गर्दा लाग्छ यो योजनाबद्ध तरिकाले नै घटाएको हो कि भन्ने अनुमान पनि लगाउन सकिन्छ। लाहुरेले एक पत्र पठाएर यसमा आफूहरू निर्दोष भएको र यस घटना घटाउने सोनीकै पूर्वप्रेमी डिकेन लिम्बूको कारण भएको भन्ने आरोप लगाए पनि डिकेन लिम्बू मिडियामा आएर यस विषयमा खुलस्त बोलिसकेका छन्। डिकेन लिम्बू आएर यस विषयमा स्पष्ट सत्य तथ्य जानकारी दिइसके पनि फेरि पनि अरू प्रमाणहरू बाहिरिरहेका छन्। सोनीको 5 वर्ष अगाडिको पूर्व बोयफ्रेन्डलाई म्यासेज गरेर सोनीको नराम्रो कुराहरू सोध्ने र सोनीको अरू पनि बोयफ्रेन्डहरू थाहा पाए मलाई भनेमा फाइनेन्सियल सपोर्ट गर्छु भन्ने जस्ता म्यासेजहरू बाहिरिएपछि सिधै शङ्का लाहुरेपट्टि गएको छ। लाहुरेले नै यो सोनीलाई आफ्नो घरबाट र आफूबाट पन्छाउनका लागि नै यो योजना बनाएको हो कि भन्ने सिधै शङ्का पनि गर्न सकिन्छ। हुन त सत्य तथ्य के हो भन्ने कुरा लाहुरे नेपाल आएर स्पष्ट रूपमा नबताएसम्म, स्पष्ट प्रमाणहरू नदेखिएसम्म यो सबै खुल्न सक्ने अवस्था त छैन। तैपनि सबैको शङ्का, सबैको अनुमान अहिले लाहुरेलाई नै गएको छ। लाहुरेलाई नै सबैले शङ्का गरिरहेका छन् र यस विषयमा लाहुरेले केही नबोलिरहँदा लाहुरे नै दोषी हो कि भन्ने सबैले अनुमान गरिरहेका छन्। यस विषयमा चाँडोभन्दा चाँडो छानबिन गरेर दोषीले कडाभन्दा कडा कारवाही पाउनै पर्छ र निर्दोषले निष्पक्ष रूपमा न्याय पाउनै पर्छ भन्ने हामीहरू सबैको चाहना रहेको छ।